नेपालमा पछिल्ला वर्षहरूमा चाहिँ मेडिकल एजुकेसनको विषय चाहिँ असाध्यै पेचिलो भयो र मेडिकल एजुकेसनको आवश्यकताका बारेमा, त्यसको चाहिँ भनौँ न यहाँ भइरहेको अभ्यासहरूका बारेमा विभिन्न खालका मतहरू आइराखेका छ। अलि पहिलेको कुरा गर्ने हो भने मेडिकल एजुकेसनलाई लिएर चाहिँ विभिन्न आन्दोलनहरू पनि भए, विभिन्न व्यक्ति समूहहरूले आन्दोलनहरू पनि सञ्चालन गरे र आजसम्म आइपुग्दाखेरिमा चाहिँ यो मेडिकल एजुकेसनको अहिलेको स्ट्याटस के हो भन्ने बारेमा कुरा गर्न उपयुक्त पात्रका रूपमा मैले तपाईँलाई छाने आज र हामी त्यो मेडिकल एजुकेसनको बारेमा पनि कुरा गर्छौँ। सबभन्दा पहिला चाहिँ अब यो सो हेर्ने मान्छेहरूले प्राध्यापक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्की भनेको को भनेर चाहिँ पनि मान्छेले जान्ने रुचि राख्छन्। त्यो भएको भएर सुरुमा चाहिँ तपाईँले आफ्नो पृष्ठभूमिबाट अलिकति सुरु गर्नुभयो भने हेर्ने मान्छेहरूलाई पनि बुझ्न सजिलो होला। तपाईँ आजको स्थानमा आइपुगिरहेको तपाईँको पृष्ठभूमि के हो?
धन्यवाद। यस्तो छ यार, पृष्ठभूमि भन्दा एक्ज्याक्टली मेरो जन्म चाहिँ झापामा भएको हो, झापाको दमकमा। हामीहरूको परिवारमा मेरो मात्रै, अरू चाहिँ सबै बाहिरमा जन्मिनु भयो, म मात्रै चाहिँ नि झापामा जन्मेको हो। त्यसपछि सानै उमेरमा 3 वर्षको उमेरमा मेरो बुवाको स्वर्ग भयो। भनेपछि 3 वर्षको स्वर्ग भइसकेपछि 4 वर्षको म हुँदाखेरि या इमिडिएटली आफ्टर my त्यो बुवाको डेथपछि चाहिँ नि we shifted to Biratnagar, होइन। अनि मेरो काका विराटनगरमा हुनुहुन्थ्यो। अनि काकाले चाहिँ नि खानामा आधा भाउजू म गाउँमा बस्नु बच्चाको लागि त्यति उपयुक्त छैन, विराटनगरै जानुपर्छ भनेर हामीहरू विराटनगर आयौँ। जन्म त झापामा भयो, तर झापाकोमा छुट्टीमा चाहिँ जहिले पनि झापा एउटा हुन्छ नि, स्वर्गको कहीँ अनुभूति हुन्छ भने हामीलाई त झापामै हुन्थ्यो। मेरो झापा भनेको दमकमा थियो र दमकदेखि 11 किलोमिटर धरमपुर भन्ने ठाउँ छ। यो दुईटा गाउँ मेरो लागि, गाउँ के भन्नु, अब दमक त ठुलो सहर भइसक्यो होइन, तत्कालीन त्यति बेला सानो गाउँ थियो। अनि छुट्टीको बेलामा चाहिँ सधैँ हामीहरू लालायित हुन्थ्यौँ त्यो 1 महिना 2 महिना बिताउन खोला, नदी, नाला, गोठालो होइन, जङ्गल, बडा रमाइलो लाग्थ्यो क्या त। अनि त्यसरी बाल्यकाल बित्यो, विराटनगरमै बस्यो। सानै उमेरमा 12-13 वर्षको उमेरमा मैले एसएलसी सिध्याएँ। त्यसपछि म
पढ्न चाहिँ ब्रिलियन्ट हुनुहुन्थ्यो पहिलेदेखि?
औसत थिएँ, म भन्दैन कि म एक्स्ट्रा होइन, यस्तो थियो म होइन, यस्तो त्यो पनि होइन।
डाक्टर बन्ने मान्छे
मान्छेहरू कहिलेकाहीँ के भन्छन् भन्दाखेरि म एकदमै औसत विद्यार्थी थिएँ। विराटनगरमा हाम्रो राम्रो पक्ष के थियो भने हाम्रो घर चाहिँ नि धर्मशाला जस्तो थियो। भनेको मतलब म काजीको घर भन्थे, त्यसले अब विराट जति पनि गाउँ पहाडबाट विराटनगर भनेको त्यहाँ that was the only transit point.
आवत जावत बढी।
Like if you wanna move, तपाईँ यदि जान चाहन्छ इन्डिया भने पनि you have to go through Biratnagar. Train त त्यहाँबाट मात्रै थियो, राइट? अब प्लेन त त्यति बेला थिएन भने पनि हुन्छ होइन। अनि बसहरू अलिअलि मलाई थाहा छ, राजमार्ग भनेको मलाई अलिअलि थाहा छ, हाइवे। कुराको मतलब छ कि मेरो घरमा भनौँ, हाम्रो घरमा चाहिँ नि सधैँ 10-20 जनाको खाना पाकिरहन्थ्यो।
ए।
अनि राम्रो के थियो, पढ्नु पर्दैन थियो। एउटा पाहुना आयो त्यसको पछि लाग्यो, एउटा पाहुना आयो त्यसको पछि लाग्यो। 9 बजी राति पनि, त्यति बेलाको समयमा 9 बजी त मध्यरात थियो नि। बत्ती पनि त त्यति बेला त यी बुलमान सुलमान त थिएन त्यति बेला त।
बिजुली बत्ती नै थिएन होला।
बिजुली बत्ती थियो।
ए थियो।
तर त्यो आफ्नो खुसीमा आउँथ्यो, आफ्नो खुसीमा जान्थ्यो, हो त होइन? बडा अचम्म छ। अनि त्यसले गर्दाखेरि मलाई अहिले लाग्छ कि कहिले पढ्यौँ हामीहरू। यद्यपि मैले 13 वर्षमा पुग्दा पुग्दा पनि जग्गा दिएँ। अनि अहिले सोध्छु रेट्रोस्पेक्टिभली, कहिले पढ्यौँ हो हामीहरू, जहिले पनि पाहुना मात्रै हुन्थे। अब पाहुना आएपछि पढ्नु पर्ने थियो, उनीहरूलाई खानासाना बनायो, दगा पऱ्यो, सुधायो, टक्कै हुन्थ्यो।
घरका मान्छे पाहुनातिरै फोकस हुन्थे नि सर।
पाहुना फोकस हुन्थे। अब त्यति बेला अहिलेको जस्तो ग्यास पनि थिएन होइन त, अहिलेको जस्तो फ्रिज पनि थिएन होइन।
Everything you have to go, तपाईँ जानु पर्थ्यो सहर बजारमा, बजार दोकानमा, पसलमा। अब पसल पनि त 7 बजे बन्द हुन्थ्यो होला, जगाड गर्नु पर्थ्यो। Anyway, the life was very interesting. कहिले पनि जीवनमा मलाई थाहा छैन, त्यो अहिलेको हुन्छ नि बच्चामा डिप्रेसन हुने यताउति हुने, त्यो शब्दै थिएन हाम्रो पालामा।
ए अँ।
अनि त्यसपछि एसएलसीको जाँच दिइसकेपछि पास त भइयो दिने त्यसले। अनि सबैजनाले भन्थे, के पढ्ने हो, के हुने बाबु? डाक्टर हुने।
ए, त्यो भन्नुहुन्थ्यो तपाईँ अहिले?
मैले जीवनमा डाक्टर भन्दा अर्को कुनै कहाँबाट मेरो टाउकोमा आयो डाक्टर। अरू कोही आर्मी हुन्छु भन्थे, कोही मेरो धेरै परिवारमा आर्मीहरू थिए। मैले भने डाक्टर हुन्छु भन्थेँ, तर डाक्टर हुनुको लागि त पढ्नु पनि पर्थ्यो होला, फिस पनि भराउनु पर्थ्यो होला मैले भने। अनि त्यसपछि महेन्द्र बरङ कलेजमा नाम लेखाएँ। 5-6 महिना पढेँ। मैले बोलेको मास्टरले बुझ्दै थियो, मास्टरले बोलेको म बुझ्थेँ। 5-6 महिना पढेपछि मैले भने, त्यति बेला फेरि धेरै मधेसको भारतद्वारा पनि मधेसबाट शिक्षकहरू हुनुहुन्थ्यो होइन। अनि मैले भने त्यसै हुँदैन। त्यसपछि आफै गएँ दार्जिलिङ। त्यहाँ गएर इन्ट्रान्स दिएँ, पास भएँ। अनि मैले आइएससी त्यहाँबाट गरेँ।
ए।
अनि आइएससी बिएससी त्यहाँबाट। अनि त्यहाँ गएर म चाहिँ त्यहाँ गएपछि आइएससीमा 10 घन्टा, 12 घन्टा, 14 घन्टा पनि पढ्यो। अनि ए पढ्नु त यसरी को पढ्दो रहेछ त। मलाई अहिले पनि याद छ, यो what I am today, यसमा के व्यक्तिहरूको हात छ। जस्तो दार्जिलिङमा हुँदाखेरि हाम्रो गुरु यो प्रोफेसर कविन्द्र तामाङ भन्ने हुनुहुन्थ्यो। सानो कदको दुब्लो पातलो मान्छे, बहुतै ज्ञानी, शिष्ट, बोटनीको प्रोफेसर हुनुहुन्थ्यो। अनि उहाँको सामिप्यमा गइसकेपछि उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि एउटा बिहान स्कुल चलाउनुहुन्थ्यो, अलमोस्ट फ्री अफ कस्ट। अनि 5 रुपियाँमा उहाँले हामीलाई एक महिना ट्युसन गराउनुहुन्थ्यो। अनि हामी भन्थ्यौँ, सर यो 5 रुपियाँमा पनि ट्युसन हुन्छ भनेको। उहाँले त तिमीहरू भिखारीहरूसँग पैसा लिने होइन, ताकि कमसेकम तिमीहरूले 5 रुपियाँ चाहिँ तिरेको छु भन्ने मानोस्। बिहान त्यति बेला त्यो अब दार्जिलिङ जस्तो ठाउँमा पुस माघको जाडोमा हामीहरू 6 बजे पुग्थ्यौँ त्यो ठाउँमा पढ्नलाई।
ए हजुर।
अनि 1 घन्टा सरले पढाउनुहुन्थ्यो। अनि सरसँगै चियासिया खाएर सरसँगै कलेज जान्थ्यौँ।
ए।
है। अनि यसरी आइएससी बरु त्यो नर्थ बङ्गाल युनिभर्सिटी टप गरेँ। अनि त्यसपछि मैले बिएससी अनर्स गरेँ।
ए, तपाईँले टपै गर्नुभयो?
म र मेरो एकजना साथी थियो, हामीले टप गऱ्यौँ। अनि बिएससी अनर्स यता मेडिसिनमा पनि ट्राई गर्दै गरेँ, भइरहेको थिएन। बिएससी अनर्स बोटनीमा मैले बिएससी अनर्स गरेँ। अनि त्यति बेला लाग्यो, ए हामीहरू कमजोर विद्यार्थी होइन रहेछौँ, तर हामी पढ्दैन रहेछौँ किन। अनि त्यसपछि जे होस् लाइफ सुरु भयो। अनि मैले बिएससी अनर्सको फाइनल दिएपछि मैले त्यति बेला सोभियत सङ्घमा जाने चाहिँ नि स्कलरसिप मौका पाएँ। त्यसपछि म सोभियत सङ्घ गएँ। सोभियत सङ्घ त्यति बेला luckily I was posted Saint Petersburg, संसारको एउटा सुन्दर सहरमा पर्छ। त्यहाँ मैले एमडी, एमएस, पिएचडी सबै चाहिँ गर्ने मौका पाएँ। 10-12 वर्ष नै रुसमा बसेँ। त्यसपछि मैले गाइनेकोलोजीमा मास्टर गरेँ है त। पहिले मैले एमडी गरेँ 1986मा। नेपाल फर्केर प्रसुतिगृहमा काम गरेँ, एक वर्ष, एक वर्ष पाटनमा काम गरेँ। अनि यहाँ आएर हेरेँ क्या मैले, वास्तवमा के रह्यो, केमा के पढ्नु पर्दो रहेछ, केमा मेरो इन्ट्रेस्ट छ। त्यति बेला चाहिँ इन्ट्रेस्ट त्यस्तो बनिसकेको थिएन। सर्जरी त सर्जरी भन्ने थियो, तर प्रसुति गृह र पाटनमा काम गरेकोले मलाई गाइनेकोलोजीतिर त त्यति बेला धेरै गाइनेकोलोजिस्टहरू हुनुहुन्न थियो।
त्यो फेरि समस्या पनि त्यो बेला बढी थियो।
एकदम बढी थियो र काठमाडौँमा मात्रै हुनुहुन्थ्यो। अनि मैले त्यसपछि then 1988मा I went back, म त्यहाँ गएँ, के भन्छ फेरि सेन्ट पिटर्सबर्गमा मैले मास्टर डिग्री गरेँ। Then म 1991मा एमएस गरेर फर्केर झन्डै 2.5-3 वर्ष मैले प्रसुति गृहमा फेरि काम गरेँ। त्यो वर्षमा काम गरेपछि 2050 सालमा मेरो आमाको अलप चरण चाहिँ 49 वर्ष पास भयो, which I was not expected. अनि त्यसपछि मैले सोचेँ कि it's better आफ्नै ठाउँमा जान्छु। अनि म विराटनगर गएँ। 2050 सालदेखि अहिलेसम्म उतै मेरो काम गर्दैछु।
त्यही बेला गएर तपाईँले विराट नर्सिङ होम खोल्नु भएको हो कि?